कति कलाकारहरू बदनाम बोकेर हिँडिरहेछ, बदनाम गरेछ, तर हामी त बुढेसकालमा छिरेको कलाकार हो। हामीले नाम इज्जत कमायो, धन्दा कमायो नि, माया कमायो। जो पनि कलाकारले भन्न चाहन्छु राम्रो काम गर्नु, अनि दर्शकले पनि नबुझिकन यो मान्छे यस्तो होला, यो यस्तो होला नभन्नु। धेरै कुरा भयो। हाम्रो यहाँ कलाकार ठुल्ठुलो दयाहरू पनि आउनुभएछ। यहाँ हाम्रो साथीभाइ सबैजनालाई उहाँको आत्मा राम्रो हो, नयाँ जन्म लियोस्, फेरि पनि यो धरतीमा उहाँ कलाकार भएर जन्मोस् भनेर तपाईँहरू सबै प्रे गरिदिनु। नमस्ते, म ठोमा योल्मो यति भन्नु।
उहाँप्रति अत्यन्तै प्रभावित भएर बाबु जिम्बाले सिर्जना गर्नुभएको यो गीतमा संगीत आवाज भरेर यसलाई एउटा मूर्त रूप दिइएको छ। यो गीत यहाँ सार्वजनिक हुँदैछ र यो सार्वजनिक गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हजुरको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली।
हजुरको आत्माले शान्ति पाओस्,
हार्दिक श्रद्धाञ्जली। जन्म दियो तिमीले भगवान, कर्म पनि दियो। जन्म दियो तिमीले भगवान, कर्म पनि दियो। बाँचुन्जेल कला देखाई सबैलाई हँसायो। आज हामीलाई रुवाई किन टिपी लाग्यो, किन टिपी लाग्यो भगवान, किन टिपी लाग्यो, किन टिपी लाग्यो भगवान, किन टिपी लाग्यो। ओम मणि पेमे हुँ, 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 ओम मणि पेमे हुँ। कलाले जोडेको नाता बाँचुन्जेल सम्झिराखौँला। कलाले जोडेको नाता बाँचुन्जेल सम्झिराखौँला। अर्को जुनी पाए भगवान, त्यही जुनीमा भेटौँला। अर्को जुनी पाए भगवान, त्यही जुनीमा भेटौँला।
धन्यवाद। यो गीत हामीले प्रस्तुत गऱ्यौँ। हामी स्वर्गीय जयनन्द लामाको सम्झनामा उहाँको व्यक्तित्व र कृतित्वप्रतिको उच्च सम्मान व्यक्त गर्दै यो गीत सृजना गरेका थियौँ। बाबु जिम्बाद्वारा सृजित यो गीतको अडियो सामग्री हामीले प्रस्तुत गऱ्यौँ। निकट भविष्यमा यो कार्यक्रमका दृश्यहरूलाई समेत जोडेर हामी यसको भिडियोसहित सार्वजनिक गर्नेछौँ। यो योजना आयोजकको रहेको छ। यसपछि मैले पुनः हाम्रो अतिथिहरूको आउने क्रम जारी छ। वरिष्ठ हास्य कलाकार सुरवीर पण्डितजी आउनुभएको छ, उहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। त्यसै गरी नेपालको पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। नेपाल तामाङ घेदुङका वरिष्ठ उपाध्यक्ष कुमार घिसिङ आउनुभएको छ।
वरिष्ठ कलाकार जो मेरो जातिको त हास्य क्षेत्रको प्रथम मान्छे नै हो, उहाँको यो श्रद्धाञ्जली सभामा यहाँ मेरो अगाडि, हाम्रो अगाडि, उहाँको यो स्टेजको अगाडि उहाँकै सहकर्मी वरिष्ठ कलाकारज्यूहरूलाई देखेँ। यो उहाँहरूको बिचमा उहाँलाई गुमाउनु पर्दा हामी नेपाली सङ्गीत जगतका, नेपाली हास्य क्षेत्रका, फिल्मी क्षेत्रका, गीत सङ्गीतका क्षेत्रमा अपूरणीय क्षतिको महसुस गरिरहेका छौँ। यो दुःखद घडीमा हामीले उहाँलाई सम्झिने बाहेक अरू के नै गर्न सक्यौँ र, तर उहाँ मैले प्रत्यक्ष रूपमा 2053 सालमा गोपाल योन्जन दाईको घरमा भेटेँ। हामीले त्यो बेला एउटा क्यासेट रेकर्डिङको बेला थियो। त्यसपछि उहाँ निरन्तर तामाङ घेदुङको संस्कृति घेदुङको सल्लाहकार, अहिलेसम्म उहाँ तामाङ घेदुङको सल्लाहकार थियो। तर यो अवस्थामा हामी तामाङ समुदायले ठुलो व्यक्तित्व गुमाउनु पर्दा हामी दुखित छौँ। यही क्रममा हामीले अस्ति उहाँको दिवंगत हुने दिन, उहाँ त तामाङको मात्रै कलाकार थिएन, उहाँ त राष्ट्रिय कलाकार हुनुहुन्थ्यो। तर यो सबै कलाकारहरू दिवंगत हुँदाखेरि नेपालको प्रज्ञा प्रतिष्ठानमा सबैलाई त्यहाँ राख्ने अवसर दिने, तर आदरणीय दाजुको सबलाई त्यहाँ राख्न निषेध गरेको हुँदा हामी तामाङ जाति, हामी पीडित सम्पूर्ण उहाँको आफन्तहरू चिन्तित छौँ। त्यसैले अब यो राष्ट्रिय रूपमा चर्चित कलाकारको जुन यो आज हामी सामु हुन्न, हामी उहाँलाई सम्झिनेछु। उहाँको गीत सङ्गीत, उहाँको अभिनयलाई हामीले एकदमै सम्झिरहनेछौँ। त्यसैले आजको यो दुःखद घडीमा मैले धेरै कुरा राख्न चाहेन र सकेन पनि। त्यसकारण यो उहाँको आजको दिन श्रद्धाञ्जली कार्यक्रम जुन राख्नुभयो, यो सेवा फिल्म प्राली, करोडपति समूह र यो नमस्ते साउन्डलाई धन्यवाद दिँदै दाईप्रति नेपाल तामाङ घेदुङको हार्दिक हार्दिक श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्दै म बिदा हुन्छु। लासो खुसी।
जतिजना यहाँ आउनुभएछ उहाँको अब हाम्रो जयनन्द दाई अब यो दुनियाँमा हुनुहुन्न। कतिजनाले हाँसाउनु भयो, कतिजनाको पीडालाई उहाँले खुसी दिनुभयो। मान्छेको जीवनमा मृत्यु कहिले आउँछ कसैले थाहा छैन। हाम्रो जिन्दगी भनेको भगवानको हातमा छ, कहिले के हुन्छ भन्ने थाहा छैन। त्यसैले तपाईँ हामी बाँचुन्जेलसम्म माया गर्नु, एकअर्कालाई सहारा दिनु। किनभने उहाँसँग मैले फर्स्ट काम गरेको एउटा सेमरी छोर्ना भन्ने फिल्म, त्यहाँबाट अन्तिममा फेरि उहाँसँग एउटा गीतमा नाच्यो। गीत त थुप्रै नाच्यो, तर लास्ट गीत आज पनि एउटा धर्पुङ भन्ने फिल्म आउँदैछ सँगै त उहाँ र त्यसमा चाहिँ उहाँको अब फिल्मको नक्कली भुँडी चाहिँ अर्कै हुनुहुन्छ, हाम्रो भुइँचल नाना। अनि त्यो फिल्म आउँदैछ, उहाँ र मेरो एउटा गीत आउँदैछ, गीत अर्कोको हो, हामीले दाइ र मैले खेलेको। तर हामी फिल्म लाइनमा यसो देखेको बाराबुरी खेल्दा पनि उहाँ र म चाहिँ एकदमै के दाइले धेरै कुराहरू सिकाउनुहुन्छ। हामी मङ्गोली जातिमा तिमी हो म हो, हामी अगाडि बढ्नुपर्छ, राम्रो काम गर्नुपर्छ। मान्छेले जे भने भन्नुहोस्, त्यसले हामीले वास्ता गर्नु हुँदैन। हामी कसरी अगाडि बढ्ने? पैसा त जसरी पनि कमाउँछ, नाम कमाउने गाह्रो छ। फिल्म लाइनमा राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ, तर हामीले सकेसम्म राम्रो गर्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो। तर त्यही दिनमा हामी सुटिङबाट आउँदा कस्तो राम्रो थियो, बेलुका म मिटिङ छ भनेर भन्नुभएको, अनि दाइ कफी खाएर जानु भन्दाखेरि म आज बिजी छ, म बेलुका फेरि आउँछु भन्नुभएको। यस्तो हुन्छ कसलाई थाहा। तर कति मान्छेले यो कुरा भन्नुपर्ने छ, मिडियाहरू पनि हुनुहुन्छ, सुन्नुहोस् भनेर म भन्ने। ए अब कलाकार मान्छे रातभरि घुम्छ, रक्सी खान्छ, लड्छ, त्यस्तो कुरा पनि मैले सुनेछ, त्यस्तो सोच पनि कस्तो होला, तर यो भन्नुपर्ने छ। अनि कति मान्छेले के भन्छ भने डोमा दिदी चाहिँ कस्तो रुएको के होला, त्यत्रो दर्शक रुइरहेछ भन्यो भने डोमा दिदीसँग त यत्रो खेलेपछि त रुइहाल्छ नि। किन मन परेको मान्छे मात्रै दुनियाँ छोडेर जाँदा रुन्छ। किशोर कुमार मर्दा रुयो, इन्दिरा गान्धी मर्दाखेरि हामी कति रुयो, नारायण गोपाल श्रीकृष्णहरू यो दुनियाँ छोडेर जाँदा हामी कति रुयो त। हो, त्यसो माया छ तर रुन्छ। नाम कमाउने, इज्जत कमाउने, राम्रो काम गर्ने मान्छेले जसले पनि माया गर्छ, रुन्छ। नराम्रो मान्छे मऱ्यो भने के भन्छ, ठिकै पर्यो, मऱ्यो, मर्नै पर्छ। त्यसैले भगवान्को अगाडि, छोर्तेनको अगाडि म के भन्न चाहन्छु भने नाम मर्दाखेरि कलाकारलाई इज्जत गर्नु, माया गर्नु। मरिसकेर फोटोमा खोतालेर हेरेर देख्ने त होइन। म जसले पनि भन्छ, अहिले डोमा दिदीले यत्रो दर्शकले मन पराउँछ, तर खास भनौँ भने बच्चाहरूले धेरै मन पराउँछ। तर तिमीहरूलाई अहिले मलाई माया गर्छ, फोटो खिच्छ, माया गर्नुहुन्छ, म धेरै खुसी छु। तर मरिसकेर फोटो खोतालेर हेर्दा त हाम्रो त हजारवटा प्रोग्राम छ, ओहो उहाँले त यस्तो यस्तो काम पो गरेको रहेछ भने पछि सुनेर के फाइदा? फर इक्जाम्पल भनौँ न, म नै दाइसँग यत्रो काम गरेर दाइ यति ठुलो मान्छे हुनुहुन्छ भनेर त पछि पो थाहा पाएँ नि, उहाँ त कस्तो कस्तो जागिर खानु भएको रहेछ, कस्तो कस्तो सङ्गीत रहेछ, कस्तो म्युजिक, के मात्रै होइन रहेछ। तर हामी सानो सानो हुँदाखेरि उहाँको गीतमा हामीले कलकत्ता काङ्ग्यो केस मेरो भाग्यो भनेर नाच्थ्यो। के अरे एउटा गीत चाहिँ हाई हाई के अरे हेलम्बु बाटो के भनेर तरिदुम भन्ने त्यस्तो गीतमा हामी नाचेर हामी यहाँ पुगेको हो। उहाँको गीतमा कति मान्छेले उहाँकै गीत गाएर कस्तो कस्तो ठुलो मान्छे भइसक्यो। त्यसैले कलालाई माया गर्ने सिक्नु, कलालाई राम्रो गर्ने सिक्नु, कला के हो भने बुझ्नु। मैले मात्र होइन, जयनन्द दाइले मात्र होइन, यो नेपालमा अब कुनै ठाउँमा जति कलाकार छ माया गर्ने सिक्नु। कलाकारले कुरा काट्ने, यो मान्छे यस्तो यस्तो होला नभन्नु, उहाँ दुनियाँ छोडेर गयो भने यस्तो कुरा पनि गर्ने, मैले एक दुईजनाबाट सुन्यो, त्यस्तो नभन्नु। उहाँ सधैँ टुल्नुहुन्छ भने त अनि त्यही बेलामा किन त्यस्तो भएन त, अहिले किन भयो, त्यस्तो भन्नु हुँदैन। हामी नराम्रो गर्नु न, राम्रो गर्नु नसके पनि नराम्रो पनि नभन्नु, मान्छेले माया गर्नु, इज्जत गर्नु। किनभने कलाकार भन्ने सजिलो छैन। बिहान हामी गएर दिनभरि घाममा बसेर यस्तो घाममा चर्केर हामी एक्टिङ गर्छ, तपाईँहरू त घरमा मजाले बसेर हेर्ने हो। हामीले तपाईँहरूले खुसी दिने हो, तपाईँहरूले हाम्रो हेरेर चाहिँ हामीले माया दिने हो। त्यसैले कलाकार भन्ने सजिलो भएको भए त सबै आउँथ्यो होला नि। यो काठमाडौँभरि मान्छे कलाकार भएर आउँछ। एउटा त हामीलाई किस्मत चाहिन्छ, एउटा आफूले लेखेको पनि चाहिन्छ। कतिजना डोमा दिदीसँग नाच्ने जान्छु, तपाईँको सिरियलमा साइडमा राख्ने पाएको छ पाएको छैन, अनुहार पनि छ, जिउ पनि छ, सबै कुरा छ, तर किस्मतमा लेखेको हुनुपर्छ। त्यसैले कलाकारले खेलवाड नगर्नु। कलाकार भनेको कति होला, नराम्रो गरेको पनि होला, तर अहिले दाइले भन्नुहुन्छ डोमा अहिलेसम्म कलाकारको लाइनमा गएर कुमार बसन्त म त हो नि, यस्तो सिधा गरेर गएको कलाकारबाट पैसा पनि यति कमाएन, तर नाम चाहिँ इज्जत चाहिँ कमायो। मरेर के लान्छ डोमा, एक छाक खाना खाए पुगिहाल्छ नि होइन, खाना छँदैछ, भाडा तिर्नु पर्दैन, एउटा झोपडी भए पनि हुन्छ भन्नुहुन्थ्यो। उहाँले नाम इज्जत कमाउनु भयो, उहाँले यत्रो सम्मान मान पायो। तर तपाईँ हामी सबै अघि पछि मर्नु पर्ने हो। जतिजना यहाँ हुनुहुन्छ, कतिजना मिडिया आउनुभएछ, तपाईँहरूले यो सन्देश पुऱ्याइदिनु। राम्रो कुराले खोताल्ने, नराम्रो कुराले नखोताल्ने। कति ठाउँमा के के सानो सानो घटनालाई बेइज्जत गरेर खोताल्ने भन्दा यस्तो यस्तो कुरालाई चाहिँ राम्रोसँग ठाउँमा पुऱ्याइदियो भने ओ यस्तो रहेछ भने सुन्नु। नाम मर्जिन्जेल माया गरिदिनु। मैले भन्छु, तर माया त पाएकै छ हामीले, जहाँ जाँदा नि फोटो खिच्न आउँछ, जहाँ जाँदा पनि चिया खानुहुन्छ, यस्तो गर्नुभएको छ। तर पनि मरिसकेपछि त यस्तो होला यसरी होला कसले पनि नभन्नु। किनभने तपाईँले भन्ने को हो, तपाईँ मैले कुरा गर्ने को हो, हामीलाई के हो होइन, हामीले जज गर्ने त माथि बसेको छ नि, दिनकै जोकिरहेछ। किनभने हामी किन भगवान् ढोकेको, किन पूजा गरेको?
त्यसैले तपाईँ हामी नबुझिकन मान्छे त्यति के के भन्नु हुँदैन। को मान्छे कस्तो, को मान्छे के भनेर त हामी आफैले त बुझ्नु सक्दैन भन्यो भने तपाईँहरूले जज गर्नु पनि मिल्दैन। यो चाहिँ सबैले भन्नु खोजेन, एक दुईजनाले मैले सुने। मान्छेले खोजी खोजी यस्तो गर्छ भने कति मान्छे करोड अरबपति मान्छे मर्दा कसैले यो छिमे बालिदिन्छ? बालिदिँदैन। हो, राम्रो मान्छेले कति मान्छेले माया गर्छ, उहाँ को त जैनन्द दाई एउटा कुरा घरको एउटा नाता त होइन नि हामीहरूको, तर तातो पानी उया रसुवाको हाम्रो बाबु जिम्बा भाइ हामीहरू सबै कहाँ कहाँको मान्छे ल दाइले हामी यसो गरौँ भनेर चाहिँ हामीले यस्तो एउटा पूजा गरिदियो। देखाउनेले होइन, तपाईँहरू सबैलाई थाहा छ। त्यही भएर एकजनाले यसो गर्यो भने यसो गर्नुपर्ने रहेछ भनेर बुझोस् भनेर हामीले यो गरेको हो। त्यसैले हामी हुँदाखेरि कलाकारले माया गर्नु, राम्रो गर्नु। कति कलाकारहरू बदनाम बोकेर हिँडिरहेछ, बदनाम गरेछ, तर हामी त बुढेसकालमा छिरेको कलाकार हो। हामीले नाम इज्जत कमायो, धन्दा कमायो नि, माया कमायो। जो पनि कलाकारले भन्न चाहन्छु राम्रो काम गर्नु। अनि दर्शकले पनि नबुझिकन यो मान्छे यस्तो होला, यो यस्तो होला नभन्नु, किनभने तपाईँहरूले त्यसो जज गर्नु मिल्दैन। जज गर्ने त भगवान्ले गर्छ। हामी पापी छ नर्कमा लान्छ, हामी राम्रो छ स्वर्गमा लान्छ, भगवान्ले जज गर्ने हो। तपाईँले यस्तो मैले यस्तो भनेर चाहिँ हामी चाहिँ को हो त? हामी भगवान् हो? होइन नि त। बुद्धले त 6 वर्ष तपस्या गरेर जिउको मासु काटेर बाघलाई खुवाएर त बुद्ध भएको भने तपाईँ हामीले के नै गरेको छ? महँगो खाना खाने, महँगो लुगा लाउने, खिडकी झार्ने, गरिब देख्दा आँखा चर्की हेर्ने, त्यस्तो होइन। माया गर्नु। 100 छ भने 20 रुपियाँ दान गर्नु, 80 रुपियाँ खाल्टीमा हाल्नु, अनि पो माया पाउँछ, इज्जत पाउँछ। अब मैले 20औं वर्ष भयो मान्छेले माया गरेको छ, दान गरेको छ, कति मान्छे जिन्दगी बनाइदिएको छ, तर म फेसबुकमा देखाउँदैन, म युट्युबमा देखाउँदैन, मैले त्यसो मनै पर्दैन। मैले पूजा गरेको, म नाचेको देखाउने हो, कमेडी देखाउने हो, फिल्म देखाउने हो, तर पूजा गरेको दान गरेको म देखाउँदैन। त्यही भएर धेरै कुरा भयो। हाम्रो यहाँ कलाकार ठुल्ठुलो दयाहरू पनि आउनुभएछ, यहाँ हाम्रो साथीभाइ सबैजनालाई उहाँको आत्मा राम्रो होस्, नयाँ जन्म लियोस्, फेरि पनि यो धरतीमा उहाँ कलाकार भएर जन्मोस् भनेर तपाईँहरू सबै प्रे गरिदिनु। नमस्ते, म ठोमा हेर्नु म यति भनेर।
उहाँहरूलाई हौसला, उहाँहरूलाई संवेदना प्रकट गर्नकै लागि हामी यहाँ भेला भएका हौँ। म अबको क्रममा यो समवेदना पत्र प्रदान गर्न गइरहेका छौँ। यो प्रदान गरिदिनुको लागि म चर्चित कलाकार रामचन्द्र अधिकारीज्यूलाई अगाडि बढाउँछु। त्यसै गरी सुरवीर पण्डितज्यूलाई पनि म अगाडि बढाउँछु। योगेन्द्र श्रेष्ठलाई पनि म अगाडि बढाउँछु। बाबुजी बचन यो उहाँहरूलाई दिनुहोला। हामी सामूहिक रूपमा उहाँको श्रीमती गोपी लामाज्यूलाई यो प्रदान गर्दैछौँ र साथमा छोरा यदुनन्द लामा पनि हुनुहुन्छ। सुचित्रा श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। उहाँको परिवारलाई प्रदान गरिदिनु होला। हामी ताली बजाउने छैनौँ, हामी कार्यक्रमलाई अत्यन्तै छोटो बनाइरहेका छौँ। आदरणीय जैनन्द लामा यो धरतीमा हुनुहुन्न, तर उहाँका कृतिहरू, उहाँका योगदानहरू, उहाँको व्यवहार हाम्रा बीचमा छन्, उहाँका सृजनाहरू हाम्रो बीचमा छन्। ती सृजनाहरूले हामीलाई सदैव जैनन्द दाईलाई सम्झाइरहनेछन्। उहाँको परिवारलाई म यो समयमा अत्यन्तै धैर्य रहन अनुरोध गर्छु, किनकि तपाईँहरूले एउटा श्रीमान पिता गुमाउनु भएको हो, हामीले राष्ट्रको गहना गुमाएका छौँ। तपाईँहरूलाई जति पीडा छ हामीलाई पनि त्यति नै पीडा छ। त्यो शोकलाई शक्तिमा बदल्नुपर्छ। यो शक्ति यहाँलाई प्राप्त होस् भन्ने म कामना गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय चर्चित कलाकार।
फाफुल्ची बाबु सेवा फिल्मका सम्पूर्ण टिमलाई हृदयदेखि नै लसो भन्न चाहन्छु। यो अवसर, यो महान अवसर, अब अघि एकजना सरले भनिसक्नु भएको छ, तामाङ जातिको पहिलो हास्य कलाकार भनेर।
पट्टि पनि योगदान छ उहाँको, किनभने उहाँलाई धेरै नै नसम्झिए भए पनि देशले सबैले सम्झिरहेको छ उहाँले, किनभने उहाँको योगदानप्रति राज्यले चाहिँ मेरो आफ्नो व्यक्तिगत होइन, मेरो संस्थाको तर्फबाट पनि राज्यले हेर्नुपर्ने हो। किन यस्तो बेला चाहिँ उहाँहरूको वरिष्ठताको एउटा कुराकारी राज्यले कुनै सम्मानको नगरेको कारणले हामी दुःखद गरिरहेका छौँ। तैपनि उहाँहरूको कानमा जाओस् हामीले बोलिरहेका छौँ। त्यस्तो दुःखद घडीमा चाहिँ जहोस् जैनन्द लामाजीको बारेमा तपाईँहरू सबैलाई थाहा छ। उहाँको चलचित्रको योगदान भनेको विगत 3 दशकदेखि उहाँ निरन्तर आफ्नो चलचित्र उद्योगलाई, गायन क्षेत्रमा उद्योगलाई, उहाँको गाना अहिले पनि धर्मलिन्छ गाउँघर घर छेउतिर। तर उहाँको जुन शब्दहरू छ, गानाहरू छ, उहाँको एक्टिङहरू हामीले त किनभने उहाँसँग मौका पनि पाएको थिएँ, दुई तिनवटा फिल्ममा काम गर्न मौका पाएको थिएँ काम गर्नको लागि। उहाँको लागि मेरो अथवा व्यक्तिगत र मेरो संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई स्वर्गमा बास होस् भन्ने धेरै नबोल्नुहोस्, जे होस् उहाँको यादगार सधैँ रहिरहन्छ, तर हामी पनि रहिरहन्छ। र उहाँको चाहिँ हर छिनमा कलाकारहरूलाई सम्मान गरौँ र राष्ट्रले पनि यो कुराहरू बुझौँ भन्ने यही शब्दका साथ म व्यक्त गर्छु। हार्दिक श्रद्धाञ्जली जयनन्दलाई। Thank you very much.
Yogendra श्रेष्ठज्यू, यसपछि हामी आज स्वर्गीय लामाको सम्झनामा तयार गरिएको गीतलाई सार्वजनिक गर्दैछौँ। आत्माले शान्ति पाओस् बोलको गीत। उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै बाबु जिम्बा पछिल्लो समयमा जयनन्द लामासँग जोडिएर केही कामहरू गर्न सफल हुनुभएको थियो, केही कामहरू गर्नुभएको थियो। मलाई अगाडि भन्दै हुनुहुन्थ्यो एउटा भिडियो बाँकी छ उहाँको, उहाँसँग सहकार्य गरेर तयार गरेको भिडियो सार्वजनिक गर्न बाँकी छ भन्दै हुनुहुन्थ्यो।